नमस्कार, हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ सिन्धुपाल्चोक 1बाट निर्वाचित सांसद माधव सापकोटा। यहाँलाई स्वागत छ।
धन्यवाद।
सङ्घीय संसदले नयाँ सांसद र पुरानो सांसदलाई गर्ने व्यवहार, जब तपाईँ नयाँ बानेश्वरको संसद भवनमा छिर्नुभयो नि, त्यस पछाडि चाहिँ के पाउनुभयो? उस्तै हुँदो रहेछ कि केही फरक हुँदो रहेछ?
धेरै भिन्न त मैले महसुस गरेको छैन, उस्तै उस्तै देखिन्छ सबै। खास गरिकन लोगो लगाइसकेपछि सबैले समान प्रकारका व्यवहार नै पाएको अनुभूति भएको छ। यद्यपि आफ्नो पर्सनालिटी टावर अनुसार त्यसका बहस व्यवहार त सबैतिर नै हुन्छन्, त्यहाँ पनि छ।
सिंहदरबारमा चाहिँ अलिकति फरक अनुभूति केही?
सिंहदरबार नि गइराखेकै क्षेत्र हो, खालि सांसदको भूमिका र जिम्मेवारी सहित मात्रै गएको थिइनँ। आजको दिनसम्म कुरा गर्दा मैले नयाँ सांसदलाई भिन्न व्यवहार गरेको चाहिँ अनुभूति गरेको छैन।
तर सिंहदरबार चाहिँ यस्तो ठाउँ हो जहाँ नपुगिकन जनताको कुरा सुनवाई हुँदैन। विकासका कुराका लागि पनि तपाईँ सिंहदरबारमा धाउनुपर्छ। कतिपय सांसद यस्ता छन्, पुराना सांसद हामीले नै कुरा गरेका, उनीहरू भन्छन् कि कैयौँ जोर जुत्ता चाहिँ सिंहदरबार धाएरै फटाइयो, त्यहाँका झ्याल झ्यालमा को कसरी बस्छन् भन्ने कुरा थाहा छ भनेर। नयाँ सांसदको कुरा बिक्छ सिंहदरबारभित्र?
नयाँ या पुराना, तपाईँले भनेकै कुरामा म सहमत छु कि राजनजी, एउटा इस्युमा एकपटक गएर हुँदैन। मानसिक रूपमा के तयार हुनुपर्छ भने एउटै इस्युमा एउटै फाइलमा दर्जन पटक जान पर्यो भने नि तयार भएर नथाकिकन हिँडेपछि मात्रै काम हुन्छ।
त्यो अड्काइन्छ, अल्झाइन्छ कि ढङ्ग पुग्दैन र त्यसरी पटक पटक जानुपर्ने हो?
अब यो हामी कहाँ एउटा हिसाबले नजिर जस्तो अदालतमा भनिन्छ नि, कतिपय कुरा चाहिँ संविधानमा, कानुनमा, नियम नियमावलीहरूमा नभएका कुराहरू नजिरद्वारा सम्पादन गरिन्छ भनेर। प्रधानमन्त्री कार्यालयमा आजको दिनमा तपाईँ जानुभयो भने अस्ति मलाई एकजना कर्मचारीले सुनाउँदै हुनुहुन्थ्यो, राति साँझ 6:30 बजेसम्म प्रधानमन्त्री हुनुहुन्थ्यो रे, तर प्रधानमन्त्री कार्यालयका शाखाका साथीहरू, कर्मचारी मित्रहरू हुनुहुन्न थियो रे। त्यो किन भयो भने यसभन्दा अगाडिका दुईजना प्रधानमन्त्रीज्यूहरू चाहिँ सामान्यतया काम जति सबै बालुवाटारबाटै गर्नुहुन्थ्यो, सिंहदरबार आउनुहुन्थ्यो। भन्दा सिंहदरबार प्रधानमन्त्री कार्यालयका सबै कर्मचारी साथीहरूलाई एउटा के नजिर र बानी परिसक्यो भने प्रधानमन्त्री नभएपछि 10-4 गर्ने हिँड्ने भन्दा हामी कहाँ सिङ्गो मेकानिजम यस्तो भएको छ कि त्यसलाई जाँगर लगाएर जनताका कामहरूलाई चाहिँ मेहनतका पूर्वक, उत्तरदायित्वपूर्वक चाहिँ गर्नुपर्छ भन्ने एउटा चलनै छैन। सकारात्मक भन्दा नि त्यो फाइलको कहाँनिर कमजोरी छ, कहाँनिर असजिला र अप्ठ्यारा छन्, त्यो कुरालाई मात्रै हाइलाइट गरेर हेरिन्छ। अप्ठ्यारा कुराको कोणबाट चाहिँ विश्लेषण र हेराइ भइसकेपछि त त्यो अड्किहाल्छ। त्यसैले कहीँ न कहीँ सकारात्मक र निकास निक्लिने ठाउँहरूको खोजी गरेर कार्य सम्पादन गर्ने भन्दा नि कमजोर र प्रतिकूलताहरूको बढी खोजी गर्ने, त्यो अनुसार चाहिँ कार्य सम्पादन गर्ने एउटा नजिरका रूपमा यो वा त्यो व्यक्तिलाई इङ्गित नगरिकन भन्दाखेरि त्यस्तो देखिन्छ र म त्यसका कारणले बढी फाइलहरू अड्किन्छन् भन्ने बुझाइमा छु।
जसरी गाउँमा हिँड्दाखेरि, जनताको बिचमा पुग्दाखेरि, टोलमा घर दैलोमा पुग्दाखेरि चाहिँ जनताको समस्या समाधान गर्छौँ भनेर तपाईँहरूले बाचा गर्नुहुन्छ होइन, र त्यसै अनुसार भोट माग्नुहुन्छ, चुनाव जितेर सिंहदरबारमा आउनुहुन्छ, संसद भवन नयाँ बानेश्वरमा आउनुहुन्छ। जनतालाई जसरी आश्वासन दिइन्छ नि, इमान्दारितापूर्वक भन्दाखेरि चाहिँ सिंहदरबारभित्र त्यो आश्वासन पुरा गर्नको लागि तपाईँहरूले गर्ने मेहनत जति सजिलै बाँडिन्छ त्यति सजिलोसँग त्यहाँ काम गर्न सकिन्छ भन्ने लाग्छ तपाईँलाई?
ज्यादै महत्त्वपूर्ण कुरा सोध्नुभयो तपाईँले। चुनौती छन्। भोट माग्दै गर्दा, जनताका बिचमा कसम खाँदै गर्दा यो तपाईँले भनेकै प्रश्नसँग बडो ख्याल ध्यान गरिकन भनेका छौँ र यो पनि भनेका छौँ, हामी एक्लैले गरेर हुँदैन। खास गरिकन राजनीतिक नेतृत्व र प्रशासनिक कर्मचारी तन्त्र, यो दुईटा कुराका बिचमा चाहिँ राम्रो तादम्यता, तालमेल र टिम स्पिरिट नमिलिकन नेपालमा राजनीतिक नेतृत्वले मात्रै सोचेर पनि हुँदैन, ब्युरोक्रेसीले मात्रै सोचेर पनि हुँदैन। यो दुईटाका बिचमा समान बुझाइ भयो भने मात्रै कार्य सम्पादन गर्न सकिन्छ भन्ने कुरा अहिले बुझेको होइन कि हिजै थाहा भएको कुरा हो। यसमा केही चुनौतीहरू छन्। कतिपय सन्दर्भमा राजनीतिक नेतृत्वले नीति, नियम, कानुन, ऐन, नियमावलीहरू अर्थात् कानुनको सम्पादन गर्दा पर्ने कुरामा केही ढिलासुस्ती पनि भएका छन् र बनेका कानुनहरूलाई सही ढङ्गले फेरि कार्यान्वयन गर्ने, फलो गर्ने जिम्मेदारी त ब्युरोक्रेसीको हो।
यो बिचमा चाहिँ कतिपय मनोवैज्ञानिक प्रकारको ल्याकिङ छ भन्ने मेरो बुझाइ छ, कतिपय अब कार्यशैलीका कुराहरू पनि छन् र कतिपय कुरा फेरि ससाना कुरा अघि उदासीनताका कुरा मैले गरेँ त्यससँग सम्बन्धित छ। यो एउटा चुनौतीको कुरा हो। म चाहिँ कमसेकम दुवैले उत्तिकै राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रले उत्तिकै संवेदनशील भएर यी कुराहरूलाई लिनुपर्छ र सम्पादन गर्नुपर्छ भन्ने पक्षमा छु र म त्यसका लागि मेहनत गर्ने पक्षमा छु।
अब एक हिसाबले हेर्ने हो भनेदेखि त जुन दिन शपथ ग्रहण गर्नुभयो त्यही दिनबाटै जनताको काम गर्नुपर्ने दिनको दिनगन्ती सुरु भयो, तपाईँहरूको 5 वर्ष कार्यकालको दिनगन्ती सुरु भयो। र अर्को हिसाबले व्यवहारिक हिसाबले हेर्ने हो भने जुन दिन जितेर आउनुभयो र फुलमाला लगाउनु भयो, जनताबाट जुन खालको चाहिँ तपाईँहरूले मत प्राप्त गर्नुभयो र विजय जुलुस मनाउनु भयो, त्यो नसकिँदै तपाईँहरूको दिनगन्ती सुरु भइसक्यो काम गर्नुपर्ने। त्यसो हुँदाखेरि चाहिँ अहिलेसम्म कति काम गर्नुभयो, के काम गर्नुभयो सोध्नु त पाइयो, तपाईँले दिने जवाफ जनताले पर्खेर बसेका छन्, त्यसकारण पनि सोध्दैछु।
ठिक हो। दिनगन्ती त मैले त कहाँबाट महसुस गरेको छु भने हारे पनि जिते पनि जुन दिन नोमिनेसन हालियो एउटा जिम्मेदारी बोकियो भन्ने कुराको महसुस गरेको थिएँ भनेर।
जनताको काम गर्छु भनेर।
मैले जिते पनि गर्नु परिहाल्यो, जित्दा भोट नदिने सबै जनताको सम्मान गरेर सबैलाई समेटेर अभिभावकको भूमिका निर्वाह गर्नु पर्यो। हारियो आफूलाई जसले मत दिए त्यसको प्रतिनिधित्व गर्नु पर्यो नि। त्यस हिसाबले अब जहाँसम्म के गरियो यो बिचमा तपाईँले भन्ने सोच्नु भएको छ, म मेरो आफ्नै निर्वाचन क्षेत्रको कुरा गर्न चाहन्छु। निर्वाचनका दौरानमा मैले मुख्य मुख्य विषय के के राखेका थिएँ भने तातो पानी नाकालाई सुचारू गर्नका लागि राजनीतिक र कूटनीतिक पहल कदमी लिन्छु भनेको थिएँ। जितेपछि सामान्य प्रधानमन्त्री हुनुभन्दा अगाडि नै उहाँ कहाँ हामी डेलिगेसन गयौँ, सबै सिन्धुपाल्चोकको एउटा सर्वपक्षीय टोली बनाएर त्यसको कूटनीतिक र राजनीतिक पहल कदमी अगाडि बढाइएको छ। तातो पानी नाका खोल्नका लागि चीन सकारात्मक रहेको कुरा हामीले सन्देश प्राप्त गरेका छौँ।
एउटा एउटा विषयमा छिमोलेर अगाडि बढौँ है त।
हस्,
त्यसो हुँदाखेरि यो तातो पानी नाकालाई नै पहिला अलिकति पर्गेलौँ, त्यस पछाडि अगाडि बढौँला। तातो पानी नाकाको सन्दर्भमा हामीले पनि रिपोर्ट प्रसारण गऱ्यौँ, सायद सुन्नुभयो सुन्नु भएन आफ्नो ठाउँमा छ, यद्यपि त्यहाँका जनताले सुनेका छन् त्यो कुरा, त्यहाँको नागरिकले सुन्नुभएको छ। रेडियो सिन्धुबाट रिपोर्ट प्रसारण भइसके पछाडि केही हामीले हाम्रो तर्फबाट गरेको पहल हो त्यो पनि, तर त्यहाँका अधिकांश मानिसहरू के भन्छन् भने राजनैतिक पहल भयो, ज्ञापन पत्र बुझाउने काम भयो, तर चीनलाई यो कुरा थाहै छैन, त्यहाँ कूटनीतिक पहल पुगेकै छैन, उनीहरू यो विषयमा जानकार नै छैनन्। यो चाहिँ किन?
अब त्यो धारणाका नि म सम्मान गर्छु, तर त्यो मात्रै सत्य होइन। म आफै साँची छु, अहिलेको प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँका मार्फत बेजिङमा पर्याप्त कुरा पुर्याइएको छ। निवर्तमान सभामुख त्यही क्षेत्रको पहिलाको सांसद हुनुहुन्थ्यो। उहाँले उच्चस्तरीय चिनिया डेलिगेटहरूसँग राम्रोसँग कुरा गर्नुभएको छ र बारम्बार आजको प्रविधि अनुसार चाहिँ चीनसँग कुरा गर्नुभएकै छ। म निर्वाचित भएर आए पछाडि मैले नै अहिलेको प्रधानमन्त्रीसँग बसेर धेरै पटक चीनको उच्चस्तरीय राजनीतिक नेतृत्वसँग कुरा गरेको मैले आफैले सुनेको छु। चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ बेजिङमा हुनुहुन्छ। म निर्वाचित भएपछि 2 दर्जन पटक जति उहाँसँग मेरो नियमित सम्पर्क छ, पुरानो चिनजान पनि हो। त्यस हिसाबले उहाँले कूटनैतिक रूपमा पहल कदमी लिइराख्नु भएको छ।
उहाँले के भन्नुहुन्छ जनतालाई थाहा दिउँ न।
उहाँले दिनुभएको सन्देश र प्रधानमन्त्रीलाई, निवर्तमान सभामुखलाई चिनिया पक्षले दिएको उच्च स्तरको नेतृत्वले दिएको सन्देश भनेको नाका खोल्नका लागि हामी सकारात्मक छौँ, आयात निर्यात खोल्नका लागि मानसिक रूपमा चीन तयार भएको छ र पहिलाको भन्दा अहिलेको नाकामा चाहिँ गाडीको फ्लो बढेको पनि छ। तर हामीले के भनेका छौँ भने भूकम्पभन्दा अगाडि जसरी मानव आवत जावत सहितको चाहिँ चहल पहल र या नाका सुचारू थियो त्यो स्तरमा लानु पर्यो हामीले भनेका छौँ। हामी छलफल गर्छौँ भन्नुभएको छ। भर्खरै नेपालका लागि चिना राजदूत आउनुभएको छ। केही दिनमै उहाँसँग म सहितकै एउटा बाइलेटरल मिटिङ हुँदै पनि छ। मलाई लाग्छ उहाँहरू अहिले उहाँहरूको एउटा हाम्रो दसैँभन्दा नि ठुलो चाड लोसारमा हुनुहुन्छ। उहाँहरूको यो चाड सकिँदा बित्तिकै यसबारेमा एउटा मूर्त र ठोस कार्यक्रम बनाएर अगाडि जान्छौँ र म चाहिँ के आशावादी छु भने विगतको भन्दा थप नाका खोल्ने बारेमा प्रगतिको सन्देशहरू आउँछ भन्ने कुरामा अपेक्षित छु।
आशावादी हामी पनि छौँ, त्यसकारण फेरि पनि प्रश्न गर्दैछु, तपाईँको पार्टी सरकारको नेतृत्वमा छ होइन, त्यसकारण पनि अलि बढी तपाईँहरू जस्ता सांसदहरू जो पार्टी सरकारको नेतृत्वमा हुन्छ त्यस्ता सांसदलाई प्रश्न गर्नलाई सुहाउँछ पनि, अलि बढी तपाईँहरूको पहुँच हुन्छ नि त, त्यसकारण पनि सोध्दैछु, कति दिन 1 महिना, 2 महिना, 6 महिना कति समय लाग्ने हो? केही त भन्न सकिन्छ नि त, थोरै भए पनि।
अब दिन निश्चित गर्ने भन्ने कुरा नेपालको मात्रै कुरा भएको भए अलिक सजिलो हुन्थ्यो। यो अन्तर्राष्ट्रिय कूटनैतिक र राजनीतिक दुइटै सवाल पनि छ।
मैले महिना 6 महिना पनि त भनेको छु नि त।
अब म यसमा चाहिँ दिन निश्चित गरेर भन्दा नि यथासम्भव चाँडो भन्ने शब्द प्रयोग गर्न रुचाएँ अहिलेका लागि राजनजी। तर जति सक्दो चाँडो, एक दिन अगाडि भए पनि नाका खुल्दा मात्रै सिङ्गो देशलाई पनि यसले अर्थतन्त्रमा राम्रो टेवा पुर्याउन सक्दछ। सिन्धुपाल्चोकको त कुरा भयो नै। मैले दलका तर्फबाट सदनमा बोल्ने बेलामा पनि उच्च प्राथमिकतामा राखेर सरकारले लैजान्छ भन्ने कुरा चाहिँ आवाज उठाएको पनि छु। त्यसको सरकारका तर्फबाट राम्रो प्रतिक्रिया पनि छ। प्रधानमन्त्री अर्थमन्त्रीज्यूसँग निरन्तर यसका बारेमा संवाद भएको छ। चिनियाहरूको चासो भनेको जुरे पहिरोदेखि बारबिसे हुँदै तातो पानीसम्मको सडकलाई स्तर उन्नति गरिदियोस् भन्ने छ। सडक विभागले तयार पारेको डिपिआर अनुसार 2 अरब 47 करोडको फाइल एउटा बनेको छ। त्यो निवर्तमान सभामुखै पालादेखि अगाडि बढेको छ र मैले केही दिन अगाडि मात्रै पनि फेरि प्रधानमन्त्रीज्यूलाई त्यो निवेदन दिएको छु। हामीले यो बर्सातभन्दा अगाडि त्यो बाटोका बारेमा चिनियाहरूलाई विश्वास दिलाउने र उहाँहरूले अगाडि जाने हुँदाखेरि उहाँहरू यो पर्व सकिँदा बित्तिकै यसका बारेमा ठोस एउटा चिज लिएर जानुहुन्छ। कति दिनमा हुन्छ भन्ने कुरा म केही दिनमा राजदूतसँग चाहिँ औपचारिक रूपमा संवाद गर्दैछु, त्यसपछि भन्न सक्छु।
कम्तीमा 10% 20% सम्मको प्रगति चाहिँ हामीले सुन्न पाउँछौँ।
अवश्य।
अब यो एउटा भयो तातोपानी नाकाको सन्दर्भ। अब अर्को पनि एउटा प्रसङ्ग तपाईँ जोड्दै हुनुहुन्थ्यो, मैले बिचमै ब्रेक गरेको थिएँ, खास कामको कुरा।
तातोपानी नाकापछि मैले अर्को कुन प्राथमिकतामा भन्ने गरेको थिएँ भने ओरेन म्याग्नेसाइट यो वर्षौँदेखि रुग्ण अवस्थामा छ।
लामो साँगुमा भएको हो,
लामो साँगुमा मुडे क्षेत्रमा यो माथि खरीढुङ्गा मुडे क्षेत्रमा यसको खानी क्षेत्र छ र उस बेला रोपवेको प्रयोग गरेर लामो साँगुमा चाहिँ मेसिन औजारसहितको औद्योगिक क्षेत्र छ। यसको बारेमा मैले आफ्नो घोषणापत्रमा नि भनेको छु र मन्तव्यमा पनि भन्ने गरेको छु। या त यो चलाउन सकिँदैन भने यसलाई डिस्क्लोज गर्नु पर्यो, बन्द गर्नु पर्यो।
बन्द गर्न पर्यो।
डिस्क्लोज गरेर तीका सबै औजारहरू अब काम लाग्दैनन्, त्यसलाई चाहिँ कबाडीमा बिक्री वितरण गर्ने या व्यवस्थापन गर्नु पर्यो। र त्यो क्षेत्रलाई बारबिसे, बलफी र सुनकोशी तीनटा स्थानीय तहको चाहिँ केन्द्र पर्दछ। ती तीनवटा स्थानीय चाहिँ तहहरूको औद्योगिक ग्रामका रूपमा घोषणा गरौँ र ससाना उद्योगहरू भए नि सञ्चालनतिर जाउँ भन्ने एउटा प्रस्ताव गरेको छु। म जितेर निर्वाचित भएर आए पछाडि यो सरकारसँग नियमित सम्पर्कमा छु र त्यसलाई हेर्ने उद्योग मन्त्रालयका चाहिँ अधिकारीहरूसँग पनि सम्पर्क सरसल्लाहमा छु। अहिले भर्खरै मैले अर्थमन्त्री र उद्योग मन्त्रीसँग पनि छलफल गरेको छु। यही कुरा उहाँहरूलाई राख्ने गरेको छु कि अब यसलाई PPP को मोडालिटीका आधारमा सञ्चालन गरौँ। खेतान समूह यो सञ्चालन गर्न सक्छु भन्ने पक्षमा उहाँहरू हुनुहुन्छ। त्यस्तो हो भने एउटा लिजको चाहिँ प्रक्रिया अवलम्बन गरेर निजी क्षेत्रलाई राज्यको चाहिँ दायित्व नखोसिने गरिकन दिउँ र सञ्चालन गरौँ भनेको छ। सम्भवतः यही दिशामा अगाडि जान्छ र अर्थमन्त्रीज्यूको नेतृत्वमा रहेको एउटा निजीकरण समिति हुन्छ, त्यहाँ हाउसका प्रतिनिधिहरूसहितको निजीकरण समिति रिफर्म भएको छैन। नेपाल सरकारले केही प्रतिनिधिहरूको त्यहाँ मनोनयन गर्न बाँकी छ। केही दिनमा त्यो मनोनयन भएपछि हामी त्यो निजीकरण समितिलाई राम्रोसँग सरसल्लाह गरेर तलका भावनाहरू समेत राखेर छलफल गर्छौँ र पहिलो विकल्प हामी निजी क्षेत्रलाई समेत समेटेर PPP को मोडालिटीका आधारमा ओरेन म्याग्नेसाइटलाई सञ्चालन गर्छौँ। यदि त्यो मोडेलमा हामी जान सकेनौँ भने अहिले भएका सबै सम्झौताहरूलाई रद्द गर्ने र यसलाई चाहिँ खानी क्षेत्रलाई खानी तथा भूगर्भ विभागको स्वामित्वमा लैजाने र अघि मैले तल भनेको चाहिँ उद्योगको चाहिँ जमिन जे छ तल लामो साँगो क्षेत्रमा त्यसलाई तीनवटा स्थानीय सरकारहरूको औद्योगिक ग्रामको रूपमा लैजाने दोस्रो विकल्प। यो दुईटा विकल्पमा हामी अगाडि बढिराखेका छौँ। म के भन्न सक्छु भने 2 देखि 3 महिनामा यसका बारेमा खारेज गर्ने या निजी क्षेत्रलाई दिने। अब विषयगत समितिहरू पनि फर्म भएका छैनन्, भर्खर नियमावली समिति बनेको छ। विषयगत समितिमा पनि यसको कन्सर्न हुने नै भयो नयाँ चाहिँ जनप्रतिनिधि आएपछि। यी सबै हुनका लागि झन्डै एक महिना लाग्ला, 15-20 दिन, एक महिना जति। एक महिना यो भयो भने अर्को एक महिना हामीलाई डिस्कसनको समय भयो भने 2 महिनाका बिचमा खारेज गर्ने या निजी क्षेत्रको चाहिँ नेतृत्वमा यसलाई सञ्चालन गर्ने राज्यको स्वामित्वसहित यो निष्कर्षमा पुग्छौँ। र यदि यसो गर्न सकियो भने 1200 जति नागरिकहरूले त्यहाँ रोजगारीको अवसर प्राप्त गर्छन् र मुलुकको अर्थतन्त्रका लागि यदि सञ्चालन गरियो भने सिधै यो चाहिँ मूल बजार, यसको मूल बजार भारत छ र त्यस पछाडि चीन, कोरिया जस्ता राष्ट्रहरूमा पनि यसको बजार छ। त्यसरी गयो भने हामीले निर्यात गर्न सक्छौँ। निर्यात गर्ने बित्तिकै हाम्रो अर्थतन्त्रमा यसले महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। त्यसैले 2 महिनाभित्रमा यसका बारेमा केही न केही सकारात्मक या विघटन गर्ने या डिजल्भ गर्ने दुईटा मध्ये एउटा विकल्पमा हामी पुग्छौँ।
अब सांसदले गर्न सक्ने भनेको चाहिँ आफ्नो क्षेत्रमा भएका सम्भावनाहरूको खोजी गर्ने, त्यस पछाडि घोषणापत्रमा लेख्ने, प्रतिबद्धता गर्ने, जनताको बीचमा जाने, जनताको मत जित्ने, मन जित्ने र संसदमा आएर त्यही कुरालाई सुनाउने अथवा सरकारमा गए पछाडि पहल गर्ने, त्यो काम गर्नको लागि सबै प्रक्रिया एक हिसाबले पुरा भइसक्यो, कागजी प्रक्रिया, तर व्यवहार त बाँकी छ।
अवश्य।
तपाईँले भने जस्तै 2 महिना पछाडि केही न केही नतिजा देखिन्छ भन्नुभयो, तर पार्टी अलग छ, अर्थमन्त्रीको पनि र उद्योग मन्त्रीको पनि। त्यो हिसाबले कतै तपाईँका मतदाताले संशय गर्ने ठाउँ छ कि?
मलाई लाग्दैन अर्थमन्त्री उद्योग मन्त्रीजीले चाहिँ दलीय हिसाबले यो कुरालाई लिनुहोला भनेर।
त्यति सजिलो छ र छैन नि, जसले नै कुरा हो नि यो त, होइन र काम भए पछाडि।
मलाई लाग्छ यो चल्यो भने उद्योग मन्त्री र अर्थमन्त्रीले पनि जस पाउनुहुन्छ, उहाँहरूको पनि त सफलता असफलतासँग निहित होला। म अहिले यसका बारेमा सकारात्मक ढङ्गले नै सोच्न चाहन्छु र उहाँहरूले नै सकारात्मक रूपमा लिनुहुन्छ भन्ने मेरो प्रारम्भिक चरणको उहाँहरूसँगको संवादबाट मेरो मनोविज्ञान विकास भएको छ।
तर तपाईँसँग जुन पार्टीको सांसद पदको प्रत्याशी हुनुहुन्थ्यो, पराजित हुनुभयो अथवा द्वितीय स्थान प्राप्त गर्नुभयो, उहाँहरूले भित्रभित्रै चलखेल गर्नुहुन्न भन्ने कुराको ग्यारेन्टी के छ? जनतालाई कसरी आश्वस्त पार्ने?
यदि त्यो चलखेल भयो र यो विषय नकारात्मक ढङ्गले विकास भयो भने जस्ताको तस्तै कुरा म जनताका बिचमा भनिदिन्छु, मेरो जिम्मेवारी त्यही हो। खासमा त तपाईँले अघि नै भन्नुभयो यो हाम्रो जिम्मेवारी होइन। संविधान त एउटा सांसदको व्यवस्थापकीय र कानुन निर्माण गर्ने, ऐन नियम नियमावलीहरू विकास गर्ने र संयोजनकारी भूमिका हो हाम्रो संवैधानिक व्यवस्थाका र परिभाषाका अनुसार। तर हामीले भोट माग्दा कार्यकारी प्रमुखको रूपमा मागेका छौँ, वचनबद्धता गरेका छौँ। त्यस हिसाबले संयोजनकारी समन्वयकारी भूमिका हामीले खेल्नुपर्छ। यो समन्वयकारी भूमिका हो। मलाई के लाग्दैन भने अहिले अर्थमन्त्री आफैमा एउटा उच्च स्तरको लिडर पनि हुनुहुन्छ, फेरि अलिकति परिणाम बेसमा काम गर्न चाहने पनि हुनुहुन्छ। अर्थमन्त्री र उद्योग मन्त्री मभन्दा भिन्न पार्टीको नेताहरू भए पनि समग्र सरकारको नेतृत्व सम्मान्य प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। मन्त्रीहरू क्याबिनेटप्रति उत्तरदायी हुनुहुन्छ। त्यो क्याबिनेटको मूल नेतृत्व मेरो पार्टीको अध्यक्ष हुनुको नाताले मलाई के आत्मविश्वास छ फेरि भने यसका बारेमा कानुनी र अरू झमेलाहरू आएनन् भने राजनीतिक र क्याबिनेटले सम्पादन गर्नुपर्ने कुराहरू हुन्छ भन्ने कुरामा म राम्रोसँग चाहिँ उत्साहित छु।
अर्को कुरा, तपाईँको निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि चाहिँ एउटा यस्तो पनि ठाउँ हामीले पायौँ, त्यो पनि रिपोर्टिङकै क्रममा त्यहाँबाट प्राप्त भएको रेडियो सामग्रीबाट थाहा पाएको कुरा, जुगल गाउँपालिका वडा नम्बर 3, तपाईँ पनि पुग्नु भएको होला होइन भोट माग्ने क्रममा?
दर्जनौँ पटक।
ठाउँको नाम पेम्बाथान,
तेम्बाथान।
तेम्बाथान। त्यहाँ चाहिँ सिटामोल पनि पाइँदैन भन्ने कुरा पनि थाहा छ होला हामीलाई, त्यही भन्नुभयो त्यहाँको नागरिकले।
त्यस्तो थियो। अहिले एउटा अस्थायी स्वास्थ्य चौकीको व्यवस्था गरिएको छ, 3 जना कर्मचारीहरूको व्यवस्था छ।
तपाईँ सांसद भइसके पछाडि?
हुनुभन्दा अगाडि नै त्यो व्यवस्था थियो र अहिले गाउँपालिकाले नै त्यो जनशक्तिको व्यवस्थापन गरेर प्राथमिक स्वास्थ्य उपचारको एउटा व्यवस्था गरिएको छ।
ए ओके, ठिक छ। स्वास्थ्यमा केही भरथेक भएछ, यो खुसीको कुरा भयो। तर कक्षा 6 भन्दा माथिको विद्यालय पढ्नको लागि, स्कुल पढ्नको लागि, 7 कक्षा, 8 कक्षा, 9 कक्षा, 10 कक्षा पढ्नको लागि अथवा उच्च शिक्षाको लागि बालबालिकाहरूले ठाउँ पाउँदैनन् र एउटै कक्षामा 3 वर्षसम्म दोहोरिएर पढ्नुपर्छ भन्ने कुरा थाहा छ कि छैन तपाईँलाई?
मजाले म सांसद नहुँदा हिजो भूमिगत अवस्थामा पनि र सार्वजनिक पद धारण नगर्दा नि म झन्डै 6-7 पटक पुगेको छु। त्यो बस्तीलाई ठुलो बाढी पहिरोको विपत्ति आउँदाखेरि गत वर्ष त्यहाँको चाहिँ झोलुङ्गे पुल चुडियो। त्यसबेला मभन्दा भिन्न पार्टीको स्थानीय सरकार थियो। मैले स्थानीय सरकारलाई तुइन हालौँ भने सरकारले धेरै सुनेन। नसुनेपछि मैले आह्वान गरेँ फेसबुक मार्फत र चन्दा जम्मा भेला गरेर हामी तुइन हालौँ भनेर 7 लाख रुपियाँ चन्दा भेला जम्मा गरेर 15 दिन खटेर, म आफै 15 दिन खटेर हामीले एउटा तुइन लगायौँ। किन लगायौँ भने माथि हुस्सु आउने र कोही बिरामी भइहाल्यो भने पनि हेलिकप्टरबाट रेस्क्यु गर्न नसकिने, बोकेर ल्याउँदाखेरि त्यहाँ चाहिँ पुल बाढीले चुटेर लग्यो, कहीँ न कहीँ उपचारमा ल्याउनु पर्ने मान्छे तत्काल गर्न सकिने काम अस्थायी रूपमा तुइन हाल्न सकिन्थ्यो। त्यो तुइन हालेर त्यसबेला त्यो व्यवस्था गरेँ भन्दा त्यो गाउँसँग म भावनात्मक हिसाबले पनि नजिकबाट जोडिएको छु। जहाँसम्म शिक्षाको कुरा तपाईँले गर्नुभयो, 2-3 वर्ष अगाडिसम्म तपाईँले भनेकै कुरा साँचो हो।
आज त्यसमा केही न केही परिवर्तन आएको छ। अलिकति शैक्षिक हिसाबले व्यवस्थापन गर्न सकिने शिक्षकहरूको त्यहाँ व्यवस्था गरेर हामीले उहाँहरूलाई थप केही सुविधा, दुर्गम क्षेत्रमा गएको सुविधाको व्यवस्था गरेर प्राथमिक प्रकारको शिक्षाका लागि एउटा हाम्रो जे जस्तो अवस्था साधन स्रोत छ देशको त्यो अनुसार व्यवस्था भएको छ।
कक्षा 10 सम्म पढाइ हुन्छ अहिले?
त्यहाँ हुँदैन। र उहाँहरू तल जुगल गाउँपालिकाको मुकाम भएको चनौटेमा चीन सरकारले बनाइदिएको भव्य भवनसहितको आवासीय व्यवस्था छ। तेम्बाथानका पनि केही विद्यार्थीहरू तेम्बाथान, क्याङसिङ, गुम्बा, माथिल्लो भेगका, हिमाली भेगका चाहिँ विद्यार्थीहरू अहिले चनौटेको विद्यालयमा आएर आवासीय हिसाबले अध्ययन गरिराख्नु भएको छ।
सबै विद्यार्थीहरू त्यहाँ आएर पढ्ने स्थितिको हुनुहुन्न, उहाँका अभिभावकले पनि पढाउन पठाउनुहुन्न होला, पढ्नको लागि जाने उहाँहरूलाई त्यो दिनुहुन्न होला, होइन?
हुनुहुन्न।
त्यो सबै कुरा हुँदै गर्दाखेरि त जुन ठाउँमा अभिभावकहरू छन्, जुन ठाउँमा बस्ती छ, जुन ठाउँमा नागरिकहरूको बसोबास छ, त्यही ठाउँमा राज्यको सुविधाहरू पुग्नुपर्ने हो नि त, होइन र? अथवा सुविधा खोज्दै नागरिकहरू सहज ठाउँमा तपाईँले भने जस्तै चनौटे बेसीमा झर्नुपर्ने त होइन, विद्यालय पुग्नुपर्ने हो नि त गाउँमा त। त्यो चाहिँ कहिले हुन्छ त?
अब जनसङ्ख्या, भूगोल सबै कुरालाई सन्तुलन मिलाउनुपर्छ। मैले व्यवहारिक भएरै कुरा गर्नुपर्छ। त्यहाँ अहिले चल्ने भनेको एउटा तहको प्राथमिक लेभलकै शिक्षा हो। अहिले मावि स्कुल भन्दिन जति सजिलो छ अहिले सिआइएनबाट, त्यो जीवन व्यवहारमा लागू गर्नका लागि त्यति सजिलो कुरा छैन। त्यो मजाले मजाले म गएर उहाँहरूसँग, म घर घरका मानिसहरू चिन्छु तेम्बाथानको, सबैका घरमा, बहुसङ्ख्यकको घरमा गएर मैले ढिँडो खाएकै छु।
सुनिरहनु भएको छ है तपाईँलाई तपाईँको मतदाताले।
त्यसैले मलाई के लाग्छ भने प्राथमिक तहको विद्यालयलाई व्यवस्थित गर्ने र माध्यमिक तहको आवासीय प्रकारको राज्यले बरु हिमाली भेगका त्यो भेगका विद्यार्थीलाई थप सहुलियत र सुविधा दिनु पर्यो नि तलको विद्यालयमा, त्यो व्यवस्था गरेर अगाडि जाने गरिकन सोच्नुपर्छ। र शिक्षाको क्षेत्रमा त्योभन्दा जटिल कुरा त्यहाँ चाहिँ पूर्वाधारका लागि बाटो र बत्तीको कुरा हो। बाटो मलाई लाग्छ अब 2 वर्षभित्रमा बाटो तेमाथान पुग्छ, ढिलोमा 2 वर्षभित्रमा।
यो कुरा चाहिँ जनताले फेरि दोहोऱ्याएर सुन्नुपर्ने विषय हो।
आजको मिति राखेर राजनजी जनताले सुन्दा हुन्छ, 2 वर्षभित्रमा तेमाथानमा सडक पुग्छ।
अहिले 2079 सालको माघ महिनामा हामी कुरा गर्दैछौँ,
माघ महिनाको 18 गते साँझ तपाईँहरू म गफ गरिराखेका छौँ, गजबले
गफ गर्दैछौँ। यो प्रसारण हुँदाखेरि 19 गते हुन्छ, 20 गते होला।
केही छैन।
तर हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि 2081 सालको माघ महिनाभित्रको समय राखौँ अथवा 2081 सालभरिको समय राखौँ, त्यो समयभरिमा त्यहाँ सडक पुग्छ।
काठमाडौँबाट 70 किलोमिटरमा बलेफी पुगिन्छ। बलेफीबाट बलेफी, जलबिरे, तेम्बाथान हुँदै नेपेमासाल सहायक राष्ट्रिय राजमार्ग सामान्य सभामुख अग्नि सापकोटाको पहलमा बजेट व्यवस्था भएर भटाभट काम भइराखेको छ।
पूर्व सभामुख।
म पूर्व सभा निवर्तमान सभामुख 70 किलोमिटर हाइवे बलेफी, बलेफीबाट 21 किलोमिटर कात्तिके भन्ने ठाउँसम्मको बजेट व्यवस्था भएर अन्डर कन्स्ट्रक्सनको एरियामा छ। मलाई लाग्छ अब एक वर्षभित्रमा कात्तिके भन्ने ठाउँ 21 किलोमिटरसम्मको सडक खण्ड कालोपत्री भइसक्छ। 21 किलोमिटरदेखि अगाडि कतिपय हाइड्रो पावर लगायतका निजी क्षेत्रहरूले अहिले प्रारम्भिक प्रकारको ट्र्याकहरू खन्दै हुनुहुन्छ। अब यो एक वर्ष डेढ वर्षमा यो सबै कालोपत्रे भयो भने नेपाल सरकारको अर्को आर्थिक वर्षको बजेटबाट हामी कमसेकम अहिले ग्राभेलको सडक बनाउने गरिकन त्यहाँसम्म लैजान्छौँ। प्रारम्भिक ट्र्याक हाइड्रो पावरहरूले खनिराख्नु भएको छ, म त्यसमा जोडबल गरी पनि राखेको छु। थप नयाँ जाने हाइड्रो पावरहरूलाई स्थानीय गाउँ सरकारलाई गाउँपालिकासँग जोडेर गाउँपालिकाको उत्तरदायीको क्षेत्रभित्र जोडेर त्यो बाटोलाई प्राथमिकतामा राखौँ भनेर म लागिराखेको छु र समन्वय मिटिङ 2-3 राखि पनि सकेँ। त्यस्ताबाट हामी ट्र्याक लैजान्छौँ। तलको 21 किलोमिटरलाई अहिले भएको बजेटलाई चाहिँ फलो गरेर हामी कालोपत्रे बनाउँछौँ र 2 वर्षभित्रमा यसलाई त्यहाँ जोड्ने गरिकन हामी अब योजना बनाएर अगाडि गएका छौँ। 24 महिना हो, 2 वर्ष भनेको 24को साटो 30 महिना पुग्ला, तर हामी वरिपरि 2 वर्षको वरिपरि सडक पुऱ्याउँछौँ। अर्को कुरा त्यो क्षेत्रको आजको जल्दोबल्दो समस्या भनेको चाहिँ विद्युत हो। विद्युत हो। निवर्तमान सभामुखकै पालादेखि त्यसलाई पहल भइराखेको थियो, त्यसको बारेमा सर्वे भएको थियो। म निर्वाचित भएर विद्युत प्राधिकरणमा पहल गरेपछि 3 करोड 50 लाख पैसा भयो भने गुम्बा गाउँको आदि विद्युतीकरणको चाहिँ सम्पन्न गर्ने, माथि क्याङसिङ शेर्पा बस्ती छ, दिपु, साङ्गालिङ र तेम्माथान यो बस्तीहरूको चाहिँ विद्युतीकरणका लागि नपुग बजेट भनेको सबै गर्दाखेरि 3 करोड 50 लाख भयो भने सम्पन्न हुन्छ भन्ने कुरा विद्युत प्राधिकरणको लामो शाखाको चाहिँ वितरण केन्द्रले भनेपछि सोही अनुसार बजेट व्यवस्था भएर आजभन्दा एक हप्ता अगाडि टेन्डर आह्वान भएको छ। सायद निर्माण कम्पनी चाहिँ तय गरेर केही वर्षभित्रमा तेम्बाथानसम्म विद्युतीकरण हुन्छ।
यो केही वर्ष भन्ने शब्दावलीलाई हटाएर यति वर्ष भन्न सकिँदैन, कुनै एउटा वर्ष तोकेर?
अब यसमा म किन डराएको छु भने म निर्वाचित भएको निर्वाचन क्षेत्रमा झन्डै 2 दर्जन जति आयोजनाहरू, सडक, पुल, खानेपानी, सिँचाइ आदि, यी हेर्दाखेरि सम्पन्न हुनुपर्ने आजभन्दा 6 वर्ष 7 वर्ष अगाडि। कतिपय त कस्तो एउटा पुलको मलाई तपाईँ उदाहरण दिनुहुन्छ भने अरनिको लोकमार्गको एकापट्टि खण्डको जीप बनेको छ, अर्कोपट्टि खण्डमा कामै भएको छैन, 7 वर्ष भएछ, त्यो चाहिँ मुआब्जाका कारण विवाद भएर अड्केर बसेको।
हजुर।
भोलि यस्तै केही टेक्निकल समस्याले तलमाथि होलान्, तर मैले त्यसकारण अहिले अब हौसिएर अहिले यति हुन्छ उति हुन्छ भनेर तोकिदिउँला, त्यो समयमा काम भएन भने जनतामा निराशा आउँछ। तर मैले भने केही वर्षभित्रमा सडक, विद्युत, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र चाहिँ हिमालसँग जोडिएका तेमाथान, दिपु, साङ्गालोङ, गुम्बा, क्याङसिङ जस्ता क्षेत्रहरूलाई सहज ढङ्गले तलका चाहिँ तल्लो तटीय क्षेत्रका बस्ती र सहरहरूसँग सहरी पहुँचसँग सहज ढङ्गले जोड्ने मेरो उच्च प्राथमिकतामा छ, त्यो काममा लागिरहेको छु।
र सिन्धुपाल्चोकको कुरा गर्दाखेरि चाहिँ तपाईँको निर्वाचन क्षेत्रको कुरा गरौँ अथवा अर्को क्षेत्रको पनि उस्तै नै अवस्था छ कि प्राकृतिक विपत्तिहरू चाहिँ परिरहन्छन्, त्यहाँ बाढी पहिरोका घटनाहरू निरन्तर भइराखेका हुन्छन् र ठुलो जनधनको क्षति पनि विगतमा बेहोर्दै आएको इतिहास छ। त्यो सबै कुरालाई हेर्दाखेरि चाहिँ विपदबाट नागरिकलाई तत्काल जोगाउने कुरा, त्यो काम गर्ने कुरा, राहत उद्धारको कुरा एकातिर भयो, त्यो घटना घटिसके पछाडि अथवा पूर्व तयारीको कुरा पनि एकातिर भयो। तर विपदमा परिसकेका नागरिकहरू चाहिँ लामो समयसम्म पालमुनिको बसाइमा बस्नु पर्यो भनेर व्यापक गुनासो गरिरहनु भएको छ। तपाईँहरूले स्थानान्तरण गर्न सक्नु भएको छैन भन्ने छ। तपाईँको यसपटक सांसदमा जित्दै गर्दाखेरिको अर्को एउटा विषय भनेको त्यो पनि हो, बस्ती स्थानान्तरण गर्छु भन्ने विषय। जुरे, लुदी लगायतका ठाउँमा चाहिँ पहिरोबाट प्रभावित भएकाहरूलाई स्थानान्तरण कहिलेसम्म गरिसक्ने?
ज्यादै महत्त्वपूर्ण कुरा हो यो। सिन्धुपाल्चोक चाहिँ बहुप्राकृतिक प्रकोपबाट प्रताडित भएको जिल्ला हो। म निर्वाचित भएको 1 नम्बर क्षेत्र पनि भोटेकोशीको बाढी पहिरो, जुरे आयो, नापुचेको पहिरो, लिदीको पहिरो, यो त मानवीय क्षति भएर निकै धेरै ठुलो चर्चाको विषयमा रह्यो। मानवीय क्षति कम भएर र भौतिक हिसाबले क्षति भएका त अनगिनत र दर्जनौँ त्यस्ता बस्तीहरू छन्। विज्ञहरूले रातो चाहिँ स्टिकर टाँसिदिएका बस्तीहरू पनि छन्। अब विडम्बनाको कुरा, जुरेको पहिरोबाट पीडित भएका नागरिकहरूलाई निजी क्षेत्रबाट सङ्कलन भएको रकम अहिलेसम्म सरकारले दिएको छैन। फेरि जिरोबाट त्यो फाइल उठाउन म निर्वाचित भएर आएदेखि सुरु गरेको छु।
अहिले सरकारको नेतृत्व चाहिँ फेरि तपाईँकै पार्टीको छ होइन? त्यसो हुनाले अघिल्लो सरकारले पो दिएन होला त, फेरि अघिल्लो सरकारमा पनि कतै न कतै तपाईँहरू नै हुनुहुन्थ्यो। यो खास के भन्न खोज्नु भयो भन्ने बुझ्न सकिएन।
राजनजी, यो जुरेको बारेमा मलाई एक महिनापछि बोलाउनुहोस्, कसरी पैसा बाँड्नुभयो भन्ने प्रश्न सोध्ने गरिकन काम गर्दैछु।
ठिक छ, एक महिना पछाडि पनि कुरा गरौँला, केही छैन।
गरौँ।
अहिले चाहिँ के भइराखेको छ त्यति चाहिँ भन्नुहोस् न त।
अब पुरानो फाइलले काम गरेन। त्यस पछाडि बाह्रविसे, त्रिपुरा र बलेफी तीनवटा स्थानीय तहहरू जुरे पहिरोबाट पीडित हो, प्रभावित हो। र त्यस तीनटा सरकारले लेखेर जिल्ला प्राकृतिक समितिलाई पठाउनु भएको छ। भर्खरै प्रमुख जिल्ला अधिकारीहरूको सरुवा भयो। नयाँ प्रमुख जिल्ला अधिकारी केही दिन अगाडि मात्रै हाजिर हुन जानुभएको छ। उहाँले एक दुई दिन बुझिसकेपछि जिल्ला प्राकृतिक समितिबाट उहाँहरूले निर्णय गरेर पठाउनुहुन्छ। गृह सचिव, गृहमन्त्री, निवर्तमान गृहमन्त्री, मुख्य सचिव र प्रधानमन्त्रीज्यूसँग कुरा भइ नै सकेको छ। आर्थिक रूपमै फुकुवा गरिदिने र एउटा कार्यविधि बनेको छ, त्यसअनुसार चाहिँ त्यसलाई रकम वितरण गर्ने भनेर मैले अघि ढुक्कका साथ भने एक महिना पर्खिदिनुहोस्, एक महिनाभित्रमा जुरे पहिरोका प्रभावितहरूको रकम फुकुवा भएर जान्छ र वितरण गर्छौँ।
हिजो तपाईँलाई मैले फोन गर्दाखेरि चाहिँ कुराकानीको लागि बोलाउन भनेर समयको लागि फोन गर्दाखेरि तपाईँ गाउँमा हुनुहुन्थ्यो, एउटा कार्यक्रममा हुनुहुन्थ्यो होइन?
म भन्दै थिएँ,
त्यो खास के सन्दर्भ थियो?
ठिकै म भन्न त्यहाँ जान खोज्दै थिएँ। लिदी पहिरो, म लिदी पहिरोका प्रभावित पीडितहरूसँगै थिएँ। लिदी पहिरोबाट 209 घर विस्थापित हो। त्यसमध्ये हिजो 41 घरधुरीलाई हामीले चौतारा साँचो गढीको 4 नम्बर वडा देउरालीमा ल्याएर बस्ती स्थानान्तरण गर्ने र सुरक्षित ठाउँमा आवास निर्माण गर्ने भनेर राज्यले नै 10% रकम स्थानीय सरकारले, बाँकी प्रदेश सरकार र सङ्घीय सरकारले हालेर 209 घरधुरीमध्ये 41 घरधुरीलाई हामीले हिजो आधिकारिक पूर्जा वितरण गऱ्यौँ। म आफै गएर पूर्जा वितरण गरिएको छ।
त्यो तपाईँकै गाउँ हो क्यारे होइन? त्यो चाहिँ
मेरै गाउँ देउराली मेरै गाउँ हो, त्यहाँ राखियो। 27 घरधुरीलाई जुगल गाउँपालिकाकै मुकाम चनौटेमा हामी लाँदैछौँ र मलाई लाग्छ 15-20 दिनभित्रमा, 15-20 छिट्टो काम भयो भने 15-20 दिनमा चाहिँ 27 घरधुरीको पूर्जा बन्दैछ। अरू बाँकीको अब 75 घरधुरी बाँकी रह्यो। 75 घरधुरीको चाहिँ लिदीकै वरपट्टि सिमल डाँडा भन्ने ठाउँमा चाहिँ बस्ती बस्न योग्य ठहरिएको हुनाले त्यही ठाउँमा नयाँ बस्ती विकास गर्ने भनेर विज्ञहरूले दिएको सुझावका आधारमा 75 घरधुरीलाई तेस्रो चरणमा हामी त्यहाँ बस्ती बनाउँछौँ। त्यसो गर्दा 5-5 लाख रुपियाँ घर, एउटा घर बराबर 5 लाख रुपियाँ बनाउने गरिकन राज्यले दिएको छ। किस्ताबन्दीमा जान्छ, त्यहाँ एउटा कार्यविधि छ र पूर्वाधारको क्षेत्र हामी सरकारका तर्फबाट बनाइदिने र अरू घर चाहिँ 5 लाख त्यसमा थपेर बनाउन चाहनुहुन्छ भने एक रूपतामा रङ कोड समेत एउटै बनाएर बनाऊ भन्ने मैले हिजो उहाँहरूसँग अन्तर्क्रिया पनि गरेको छु। यसरी लैजाने गरी लिदीका बारेमा सोचेका छौँ। बाँकी भोटेकोशी क्षेत्रमा ठुलो चाहिँ बाढी पहिरोद्वारा प्रभावित बस्तीहरू छन्, त्यसलाई लैजान हामी अब काम सुरु गर्नुपर्नेछ। यो लिदीको चाहिँ निवर्तमान सभामुख र त्यसमा म पनि जोडिएर स्थानीय सरकार पनि जोडेर हामी लागिराखेका थियौँ र ट्याक्कै यसको परिणाम देखियो। बाँकी अरूको चाहिँ सुरक्षित ठाउँहरूको चाहिँ जमिन नपाएर हामीलाई एउटा चुनौती भइराखेको छ। भोटेकोशी क्षेत्रको, नापुचे क्षेत्रको, बारबिसे क्षेत्रको, त्यसका बारेमा सुरक्षित बस्तीहरूको हामी खोजीमा छौँ। त्यो बस्तीहरू प्राप्त गर्ने भेटिने बित्तिकै जग्गा प्राप्ति र लाल पूर्जा बनाउने प्रक्रियामा हामी जान्छौँ र यो काम गर्छौँ।
हिजो मात्रै तपाईँहरूले बस्ती सारेको कुरा जुन गर्नुभयो, लाल पूर्जा वितरण गरेको कुरा, तपाईँकै गाउँमा चाहिँ उहाँहरूलाई ल्याइयो भन्ने कुरा, त्यहीसँग जोडिएर चाहिँ लाल पूर्जाले मात्रै 3 आना 4 आना जग्गाले मात्रै चाहिँ कसरी प्रभावितहरू त्यो गाउँमा आउँछन्, उनीहरू आउने ग्यारेन्टी के छ भन्ने पनि प्रश्न रहेछ, त्यसमा के भन्नुहुन्छ?
उहाँहरू आउनुहुन्छ, 3 आना 4 आना मात्र होइन, कम्तीमा 12-13 आना, बढीमा 17-18 आनाको देखियो उहाँहरूको सबैको हेर्दाखेरि।
त्यहाँ घर मात्रै बनाएर बस्ने कि खाने कसरी, काम गर्ने कहाँ, जग्गा जमिन कहाँ उनीहरूको?
ठिक भन्नुभयो। अब 12-14 आना जग्गा हुँदाखेरि के देखियो भने एउटा घर, एक दुई मल्ला भैँसी गाई पाल्न पुग्ने, बाख्रा पाल्न मिल्ने र कुखुरा बाख्रा बनाउन मिल्ने गरी नै जमिन उपलब्ध हुने जस्तो देखियो।
यो तपाईँहरूले सोचेको कि उहाँहरू पनि यसमा कन्भिन्स हुनुभएको?
उहाँहरू हामी सल्लाह गरेरै त्यति जम्मै गर्न सकिन्छ भनेर त्यो जग्गा लिन उहाँहरू तयार हुनुभएको हो। देउरालीमै चाहिँ कसरी सम्भव छ भने सदरमुकामबाट 7 देखि 10 मिनटमा हिँडेर पुगिन्छ त्यहाँ। सडकको पहुँच पनि राम्रो छ। जहाँ बस्ती बस्ने हो, हिजो पनि हामीले त्यहाँ भनेका छौँ, सहरी कार्यक्रम अन्तर्गत बाटो, सामुदायिक भवन, विद्युत, खानेपानी लगायतका आधारभूत पूर्वाधारको काम राज्यले गरिदिने, राज्यले बनाएको एकरूपताको नक्सा अनुसार उहाँहरूले घर बनाउने, घर बनाउनका लागि प्रति घर धुरी बराबर 5 लाखका दरले राज्यले व्यवस्था गरि नै सकेको छ। त्यो उहाँहरूले भोलि बिहानदेखि घर बनाउन सुरु गर्दाखेरि पाउनुहुन्छ। जहाँसम्म बाँकी कुरा छ उहाँको आय आर्जन, स्वरोजगार र दिगो ढङ्गले बस्ने व्यवस्था, चौतारा साँचो गढी नगरपालिकाले दुध जन्य पदार्थ उत्पादन गर्दा या दुधमा डिडिसीको अहिले रेट जति छ त्यो रेटभन्दा 10 रुपियाँ थपेर थप अनुदान दिने व्यवस्था गरेको छ। उहाँहरूका घर घरमा जतिवटा उहाँहरूले माग गर्नुहुन्छ गलाइचाको तान दिने, भैँसीहरू उहाँहरूले पाल्ने, गाईहरू पाल्ने, बाख्राहरू पाल्ने र त्यति मात्रै काम गरेर तरकारी बारी र गाई भैँसीकोबाट दुध उत्पादन गर्ने र उहाँहरूको सिप अनुसार गलाइचा मात्रै गर्ने हो भने पनि कमसेकम उहाँहरूको जीवन निर्वाहका लागि हुन सक्दछ। नजिकैको चाहिँ कालीदेवी माध्यमिक विद्यालय छ, राम्रो शैक्षिक गुणस्तर भएको मध्येको विद्यालय हो त्यो। उहाँ त्यहाँ आएर उहाँहरूले आफ्ना विद्यार्थीहरू पढाउनुहुन्छ, 3 देखि 4 मिनटमा आइपुग्नुहुन्छ त्यहाँ विद्यार्थीहरू। भन्दा शिक्षाको, सडकको, सदरमुकामको पहुँच र अघि मैले भनेको जस्तो चाहिँ आय आर्जन र स्वरोजगारमा उहाँ जोडिने, त्यसका लागि चाहिँ विभिन्न अनुदानहरू र वातावरण चाहिँ स्थानीय चौतारा साँचोगढी नगरपालिकाले र जुगल गाउँपालिकाले पनि बनाइदिने गरिकन हामीले एउटा कमिटमेन्ट गरेका छौँ। त्यस्तो हुँदाखेरि त्यो 41 घरधुरी चाहिँ त्यहाँ बस्न उहाँहरू ह्याप्पी नै हुनुहुन्छ। लाल पूर्जा वितरण गर्ने औपचारिक समारोह थिएन, अनौपचारिक गरेको, उहाँहरूसँग हामीले छलफल पनि गऱ्यौँ, उहाँहरू त्यसका लागि उत्साहित हुनुहुन्छ र अब त्यो दिशामा अलिकति मेहनत त हामीले गर्नुपर्छ आफ्नो।
त्यो 41 जना चाहिँ के आधारमा तपाईँहरूले त्यहाँ छनौट गर्नुभयो, ल्याउनु भयो कि उहाँहरूको खुसीको आधारमा हो कि अरू कुनै त्यस्तो छनौटको प्रक्रिया छ?
त्यहाँ उपलब्ध भएको जमिन र यता आउन चाहने या ठाउँ रोजाइयो, 3-4 हामीले अघि मैले भने तिनवटा, हामीले खास त यो 290 घरलाई बाँसखर्क भन्ने ठाउँमा स्थापित गर्न खोजेको, जग्गा प्राप्तिको झन्झटिलो ऐन कानुनका कारणले त्यो सम्भव रहन सकेन। त्यसो गर्दा हामीले यसलाई 3 ठाउँमा चाहिँ टुक्रा गऱ्यौँ, सिमलडाँडामा बस्ने, चनौटेमा बस्ने र देउरालीमा बस्ने भन्दा रोजाइयो। रोज्दाखेरि 41 घरधुरीले देउराली रोज्नुभयो, 27 घरधुरीले चनौटे रोज्नुभयो, बाँकीले उहीँ सिमलडाँडामा लिदीमै बस्छौँ भन्नुभयो। उहाँहरूको इच्छाका आधारमा र उपलब्ध जमिनको आधारमा चाहिँ त्यसलाई निर्क्योल गरिएको।
पछि जमिन एकातिर, मान्छेको बस्ती अर्कोतिर अथवा बसोबास अर्कोतिर हुने सम्भावना त्यस्तो त छैन।
एउटा चाहिँ के हुने देखियो भने उहाँहरूले पुरानो भोग चलन गर्दै आएको जमिन त लिदीमा रहने नै भयो, ती जमिनहरू बर्खामा मात्रै अलिकति बढी उच्च जोखिममा रहेको देखियो। हुन त हिउँदमै पनि पहिरो आयो भने त जोखिम हुने नै भयो। त्यसो गर्दा सामान्यतः आंशिक प्रकारको उत्पादन र खनजोत त उहाँहरूले पुरानो थाकथलो गर्ने नै देखेँ मैले, किनभने अहिले तत्कालै त्यो टुट्दैन। तर मुख्य रूपमा ज्यादा समय बस्ने र आफ्नो चाहिँ रोजीरोटी र जीवनयापन गर्ने थलो चाहिँ अहिलेका नयाँ बस्तीहरूमा हामीले भौतिक पूर्वाधारका क्षेत्रहरू र अरू उहाँहरूका खानेपानी, विद्युत, स्वास्थ्य, शिक्षा जस्ता चिजहरूको उपलब्धता गर्न सकियो भने नयाँ बस्तीमै हुन सक्ने देखिन्छ।
अन्तिम अन्तिमतिर छौँ हामी। तपाईँको निर्वाचन क्षेत्र भनेको काठमाडौँबाट पनि नजिक छ, राजधानीबाट। त्यो हिसाबले हेर्दाखेरि चाहिँ 5 वर्ष पछाडि तपाईँ फेरि फर्केर बस्तीमा जाँदै गर्दा, गाउँमा जाँदै गर्दाखेरि यो चाहिँ फरक भयो अरूको भन्दा, अरू सांसदको भन्दा। म नयाँ पनि हो, युवा पनि हो, त्यस कारणले यो कुरा चाहिँ फरक भयो। मेरोमा पनि तपाईँहरू आएर सिक्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, यो उदाहरणीय गरेँ भन्ने चाहिँ के गर्नुहुन्छ?
यसमा मैले के भनेको छु भने पूर्वाधार क्षेत्रको काम त नियमित भइराख्ने प्रक्रिया हो, यो गरिन्छ, गर्नुपर्छ। पूर्वाधारको अलावा पूर्वाधारमा नि गर्नुपर्ने थुप्रै धेरै कुराहरू छन्, जे निर्वाचनका दौरानमा बोलिएको छ त्यो गरिन्छ र पूर्वाधारमा नै यति नयाँ कुराहरू भयो। मेरो विचारमा अरू धेरै कुरा छैन। माथिबाट जे बजेट छुटिन्छ समय सीमाभित्र गुणस्तरीय ढङ्गले काम सम्पादन गर्नका लागि एउटा सांसदले खबरदारी गर्यो भने धेरै कुरा हुँदो रहेछ। यो कुरा मैले यो 2 महिनाकै बिचमा अनुभूति गरेको छु भन्दा पूर्वाधारको काम। यसको अलावा मुख्यतः अर्को 3-4 क्षेत्रहरूलाई चाहिँ प्राथमिकतामा राखिएको छ। त्यो भनेको शिक्षा, स्वास्थ्य, आय आर्जन, स्वरोजगार र विपद व्यवस्थापनको क्षेत्र। विपदको क्षेत्रमा धेरै गर्नै पर्दैन। अहिले राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणसँग हामी नियमित संवादमा छौँ। सामान्यतः उदाहरणका लागि तातो पानी लिपिङदेखि दोलालघाटको क्षेत्रसम्म हामीले साइरन जडान गऱ्यौँ भने माथिल्लो तटीय क्षेत्रमा बाढी पहिरो आउँदा एकैचोटि सुकुटे दोलालघाटका मानिसहरू सुरक्षित स्थानतिर जान सक्छन्। सानो काम तर त्यति पनि हुन सकेको छैन। त्यति गरियो भने नयाँ भयो भन्ने एउटा अनुभूत हुन सक्छ। विपदका ठाउँमा हामी पूर्व तयारी र दिगो व्यवस्थापन दुईटा क्षेत्रमा छुट्याएर काम गर्ने गरी सोचेका छौँ। शिक्षाको कुरा 10वटा जति विद्यालयहरूलाई अहिले छनौट गर्ने र 10वटा विद्यालयलाई नमुना बनाउने यो 5 वर्षमा। 10वटा यो 5 वर्षमा नमुना भयो भने त्यसले अरू सिको गर्छ र अरू ठाउँमा फैलिने। 10वटा मध्ये रत्न राज्य माध्यमिक विद्यालय चनौटेलाई केन्द्रीय विद्यालयका रूपमा लैजाने। हामी पर्सि 20 गते चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यहाँ उपस्थित गराउँदैछौँ र भव्य चीन सरकारले 100 करोड लगानीमा चाहिँ पूर्वाधार र आन्तरिक व्यवस्थापन गरिदिएको छ। त्यसलाई खालि अब गुणस्तरीय शिक्षामा लैजानका लागि म्यानेजमेन्ट मिलाउनु पर्नेछ भन्दा 10वटा मध्ये रत्न राज्य मामीलाई अद्बल बनाउने र केन्द्रीय विद्यालयमा चाहिँ परिणत गर्ने यो 5 वर्षभित्र हामी सम्पन्न गर्छौँ। अरू बाँकी 9वटालाई सबै 8वटा स्थानीय सरकारहरू छन् हाम्रो निर्वाचन क्षेत्रमा, सबै ठाउँमा विभिन्न चिजहरू लिएर त्यसलाई 10वटा शिक्षा क्षेत्रलाई नमुना बनाउने। स्वास्थ्यको क्षेत्रमा एउटा पालिकामा एउटा अस्पतालको नीति केन्द्रीय सरकारले लिएको छ। त्यसलाई पूर्वाधार मात्रै होइन कि सेवा सुविधा दिने, ल्याबहरू दिने, सामान्य प्रकारका चाहिँ शल्यक्रियाहरू त्यहीँ सम्पन्न गर्न सक्ने गरी चाहिँ 8वटा स्थानीय सरकारहरूका अस्पतालहरूलाई व्यवस्थापन गरिदिने र ग्रामीण क्षेत्रका चाहिँ स्वास्थ्य चौकी र अरू विभिन्न अस्थायी स्वास्थ्य चाहिँ इकाइहरू निर्माण गरेर सामान्यतया मान्छेले चाहिँ औषध उपचारकै कारणले ज्यान गुमाउन पर्ने स्थितिबाट चाहिँ मुक्त गर्ने स्वास्थ्य क्षेत्रमा। आय आर्जनमा हामी कहाँ सामुदायिक वनहरू, आमा समूहहरू, युवा क्लबहरू, सहकारीहरू लगायतका सामाजिक चरित्र बोकेका चाहिँ सङ्घ संस्थाहरू छ। त्यसलाई सानसाना पैमानमा आय आर्जन र उत्पादनमा जोड्ने। हामी कहाँ सालघारी वनहरू छन्। अहिले भोटाहिटी र चाहिँ यतातिर जाँदाखेरि तपाईँ हेर्नुभयो भने इन्डियाबाट आएका दुना टपरी या चाइनाबाट आएका कागजका प्लेटहरू छन्। त्यसलाई विस्थापित गर्ने गरी त्यो बजारमा स्थानीय सरकारले मेसिन दिएर चाहिँ हामीले सालको चाहिँ पातको दुना टपरी सिउने र त्यो सामुदायिक वनलाई अनुदान दिने, सामुदायिक वनले चाहिँ बजारको व्यवस्था गर्ने र उत्पादन भएका किसानहरूले जे उत्पादन गर्छन् एउटा दुना र टपरी बराबर यति मूल्य भनेर उसले दर निर्धारण गर्छ। मार्केटमा घाटा भयो भने गाउँपालिकाले त्यसमा चाहिँ सब्सिडिज दिएर चाहिँ त्यो घाटालाई पूर्ति गर्नु पर्यो। मैले उदाहरणका लागि भनेको। आमा समूहले के गर्न सक्छ, सहकारीले के गर्न सक्छ, यस्तो प्रकारका अर्को 10वटा काम हामीले चाहिँ कृषि र आय आर्जनका क्षेत्रमा काम सुरु गर्न सक्यौँ भने 10वटा स्वास्थ्यमा, 10वटा शिक्षामा, 10वटा कृषिमा आय आर्जनमा जोड्न सक्यो, ओरेन म्याग्नेसाइट सञ्चालन गर्न सक्यो, तातो पानी नाका सञ्चालन गर्न सक्यो र अर्को 8-10वटा जति चाहिँ सडकहरू जोड्न सक्यो। प्रत्येक गाउँपालिकामा पिच गरिएको सडक पुर्याउने, गाउँपालिकाको मुकाममा, गाउँपालिका र ओडामा चाहिँ ग्राभेल गरेको तर स्कुटी पर साना कारहरू लिएर जान सक्ने गरी काठमाडौँ र बनेपा बसेको नागरिकले उसको गाउँपालिकामा दिउँसो गएर चाहिँ सेवा लिन्छ र त्यो सेवा लिएर ऊ घर जान्छ, भोलि बिहान स्कुटी लिएर फेरि बनेपा र काठमाडौँ फर्केर उसले चाहिँ सर्भिस गर्न सकियोस् भन्दा काठमाडौँबाट गाउँपालिकामा जाने सडकलाई कालोपत्रे गर्ने, गाउँपालिकाबाट ओडामा जाने सडकलाई चाहिँ हिउँदभरकै स्कुटी र कार लिएर जान सक्ने गरी ग्राभेल सडकका रूपमा विकास गर्ने। 5 वर्षमा यति मात्रै गर्न सकियो भने युवा सांसद भएको कार्यकालमा चाहिँ वा देखिने गरी काम भयो भन्ने बनाउन सकिन्छ।
तपाईँको आवाज रेकर्ड छ, तपाईँको भिडियो पनि सुरक्षित छ, हामीले खिचेर राखेका छौँ।
5 वर्ष पछाडि अथवा 3-4 वर्ष पछाडि कहिले हुन्छ तपाईँलाई फेरि बोलाउँछौँ र यसै गरी फेरि सोध्छौँ।
धन्यवाद।
यहाँ आजको लागि चाहिँ तपाईँले हामीलाई समय दिनुभयो, आइदिनु भयो, जनताको कुरा सुनिदिनु भयो, आफ्नो कुरा सुनाउनु भयो, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
लोकप्रिय सीआईएन मार्फत मेरा आफ्ना विचारहरू सिन्धुपाल्चोकको जनप्रतिनिधि हुनुका नाताले यो सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रका जनताहरूको आवाज पनि हो, सबैका बीचमा सम्प्रेषण प्रसारण गर्ने अवसर दिनुभएकोमा हार्दिक आभार, धन्यवाद ज्ञापन गर्छु।
यो सँगै हेलो सांसदको समय सकिएको छ। प्राविधिक साथी सुभाष पन्तसँगै म राजन रुचाल पनि बिदा हुन्छु। हवस् त, नमस्ते।